कामको आउटपुट तपाईँहरूलाई मैले देखाइरहेको छु। र फेरि अर्को यहाँ
ए यहाँ चाहिँ
अब बजेटतिर भइरहेको छ भने तपाईँको धेरै जस्तो कामहरू चाहिँ हामीले श्रमदान मार्फत गरिरहेका छौँ।
राम्रो भन्नुपर्छ, नराम्रोलाई चाहिँ हामीले छाडेर जानुपर्छ। श्रमदान।
यसो भुजुरी र चिउरा भन्नु हुँदै थियो। अनि ऊ तारा बहिनी, हामी अम्बिका, यहाँ शङ्कर भाइ।
ल सम्पूर्ण दर्शकले यति बेला यो ब्रिजलाई बचाउने कार्य तीव्रताका साथ अगाडि बढिराखेको छ भने कामको आउटपुट अघि तपाईँलाई त्यो पानीको भेलमा देखिरहेको थिएँ, त्यो एकदमै माथिबाट ठुल्ठुला ढुङ्गाहरू बगेर आउँछन्, त्यसले सम्भवतः मलाई लाग्छ खुट्टै पनि भाँचिन सक्छ।
त्यहाँ भाउजू पनि हजुर हो एकदम
के भयो त्यो खुट्टा अलिकति देखाइदिनुहोस् न।
त्यो एकदम ए खुट्टा अघिको भेलको खुट्टा ए यहाँ चाहिँ लाग्यो होइन। त्यो ठुल्ठुलो आउँछ नि त, पानीको प्रेसर एकदम छ के, धेरै प्रेसर छ, फेरि ढुङ्गा पनि चाहिएको छ होइन।
धेरै प्रेसर छ त्यहाँ। हजुर हजुर,
सो काम त गर्नै पर्यो, त्यसको लागि खोलामा छिर्नु होइन।
किन त्यहाँ तपाईँहरू बस्नु भएको थियो त्यहाँ? खास चाहिँ मेयर साहब तपाईँ
अब फ्रन्ट लाइनको मान्छेहरू नै त्यहाँ छिरेन भने त अरूलाई गाह्रो हुन्छ नि त। हामी छिरिसकेपछि बल्ल अरूलाई हामीहरूले त्यो एरियामा छिराउन सक्छौँ सक्दैनौँ भनेर हामी कन्फर्म हुन्छौँ। सो
भनेपछि अगुवा मान्छे अगाडि छिर्नु पर्यो।
हो त्यो त अभियसली छिर्नुपर्छ त। लिडरहरू यहाँ त जहिले पनि पछाडि भएर पो अनि बिग्रिया हो नि त कामहरू।
ओहो
लिडरहरू जहिले पनि अगाडि नै बस्ने हो कि।
ओहो,
फ्रन्ट लाइन भनेको त्यसरी फ्रन्ट लाइन नाम राखिएको दिएको होइन नि त। फ्रन्ट लाइनमा बसिसकेपछि हामी जब छिरेपछि बल्ल अरू अरू चाहिँ अनि स्मुथली सेफ रहेछ भनेर त्यो ठाउँसम्म छिर्न सक्छ नि त। सो हामी त्यसको लागि चाहिँ अगाडि फ्रन्ट लाइनमै जानुपर्छ। सो गयो, काम पनि भयो। अब यो अलिकति श्रम हो हाम्रो,
हजुर।
हामी श्रम गर्छौँ, त्यही हो।
भनेपछि त्यहाँनिर लगभग तपाईँलाई कतिवटा ढुङ्गा जतिले लाग्यो त्यो, यस्तो प्रेसर छ त्यो पानी,
ए त्यसको त ऊ नै हुन्न नि, खोलामा चाहिँ काउन्टै त्यो हुँदैन कि।
काउन्टिङ नै यति धेरै आयो मतलब है,
त्यो आउँछ नि, अब त्यो त खोइ कसरी काउन्ट गर्नु र होइन। यो अब लास्ट आवरमा चाहिँ त्यो ठुलो ढुङ्गा बोकेर आयो, त्यसले चाहिँ हिर्काए पछाडि चाहिँ यसो निस्किन खोजेको जुत्ता नै त्यो ढुङ्गाले च्याप्यो के, झन् आफै लड्ला जस्तो भयो, जुत्ता निक्ल्यो के।
थिच्दियो है। तपाईँलाई मात्रै लाग्यो कि अरू कसैलाई अरूलाई पनि लाग्यो?
अब अरूलाई पनि लाग्यो होला सायद, किनभने मेयर साहबलाई पनि लाग्यो, मेयर साहबलाई पनि लागेको छ।
मेयर साहब पनि हुनुहुन्थ्यो।
किनभने त्यो खोलामा छिर्नेलाई त लागिहाल्छ नि, त्यो त तपाईँको पानीको प्रेसर।
फुटबलको प्याड चाहिने रहेछ नि त त्यहाँ, फुटबलको त्यो
फुटबलको प्याडले पनि हुन्न होला, त्यो आर्मर्ड हुन्छ नि पहिला पहिलाको एन्सियन्ट टाइमको इजिप्सियनहरूको चाहिँ हो, त्यस्तो त्यो लगायो भने चाहिँ अभियसली होला। तर त्यहाँ त्यो अब बगेको खोला हो कि यो एकदम स्पिड छ, सो
खास त्यहाँ किन जानु परेको थियो खास चाहिँ?
यो पुल जोगाउनु पर्यो नि।
मतलब पारीको ढुङ्गा चाहिँ वारी ल्याउनको लागि तपाईँहरू लाइन बस्नु भएको थियो।
हो पारीको ढुङ्गा हो त। अब ढुङ्गा यहाँ सकियो होइन, अब यताको ढुङ्गा कोट्याउनु भएन नि त। सो प्रोटेक्ट गर्नको लागि त त्यहाँ ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ यता ल्याउनको लागि त अब त्यहाँ आफू त छिर्न परिहाल्यो, सुरुमा त हजुर
समग्रमा कामको आउटपुट कस्तो छ सर? समग्रमा कामको आउटपुट
सबैजना काम गरिरहेछौँ होइन, यही नै एकदम राम्रो आउटपुट भन्छु म चाहिँ होइन। यसरी मिलेर सबैजना हातेमालो गरेर त्यो जस्तो ठुलो आउटपुट के नै हुन्छ र होइन। सो यसरी नै हामी समग्र सबै यो 5 र 15 को कुरो मात्रै होइन कि यो पुल, यस्तो पुलहरू धरान उपमहानगरपालिकाभित्र धेरै छ, धेरैलाई जोग्याउनु पर्ने छ होइन। सो यसरी नै सबैजनाको हातमा हात साथमा साथ भयो भने त अभियसली हामीले सरकारको कुनै पनि अङ्गलाई चाहिँ पर्खिराख्नुपर्छ जस्तो लाग्दैन क्या विकास गर्न। तर यो त अब प्रकृति प्रकोप हो होइन, प्रकृतिसँग कोही जुझ्न सक्दैन, तर पनि हामी चाहिँ जुधेर नै यो लडाइँ जित्नुपर्छ भन्ने हो क्या। जुझ्नै पर्यो नि त, त्यो खोलामा छिर्नै पर्यो होइन। यी यसोहरू के 52 घुसा 53 ठक्कर छोरा मान्छेले खानै पर्छ होइन। यो पनि एउटा ठक्कर हो होइन, किनभने आज लेखेको थियो नि त, त्यहाँ छिर्नै पर्ने थियो नि त हामी होइन, छिर्नु पर्ने थियो र अरू हाम्रो एउटा लाइन पनि छिर्यो नि त। त्यसैले कमिलाको रानी राजा अगाडि लागेपछि अरू लाग्छन्, त्यसरी नै हामीले आज काम चाहिँ गर्दैछौँ र यसले निरन्तरता नै पाउँछ, श्रमले निरन्तरता पाउँछ।
Thank you so much, धेरै धेरै धन्यवाद सर।
हस्।
मलाई गाह्रो बनाएर निक्लेको, म पनि गाह्रो भएर निक्लेको।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला पुनः फेरि म दिपेश याम्फू तपाईँहरूको माझमा उपस्थित भइसकेको छु दर्शक महानुभाव। र हामी यति बेला छौँ पुल बचाउने अभियानमा, जहाँ हजारौँ श्रमदाताहरू आजको दिनमा यहाँ चाहिँ यो पुल बचाउनको लागि आउनुभएको छ भने मलाई लाग्छ आज यति धेरै आम श्रमदाताहरू यहाँको स्थानीयहरू किन आउनुभयो होला भन्ने विषयमा चाहिँ नि यो बजार एरिया भएको हुनाले गर्दाखेरि पनि उहाँहरूलाई आउन सजिलो भयो। त्यसो भएको हुनाले गर्दाखेरि पनि उहाँहरूको उपस्थिति आज निकै नै व्यापक देखिएको छ जस्तो मलाई लाग्छ। र वडा नम्बर 5 र 15 का जनताहरू किन अर्को हिसाबले पनि आउनुभयो भनेदेखि हाम्रो पुल भत्किन आँटेको छ, यसलाई चाहिँ जति सक्दो जोगाउनुपर्छ भन्ने हिसाबले पनि आइराख्नु भएको छ। र अर्को मेनली भनेको चाहिँ मेयर हर्क साम्पाङले ल्याउनु भएको यो अभियान अत्यन्तै राम्रो छ। हामी नजिकमा हुँदाखेरि पनि हामी गएनौँ भनेदेखि होइन, सहयोग गरेनौँ भने, देशको लागि केही गरेनौँ भनेदेखि कहिले हुन्छ त, जानुपर्छ भन्ने हिसाबले पनि यति बेला उहाँहरू आउनुभएको हो जस्तो मलाई लाग्छ। पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ कामको आउटपुट यति धेरै यति धेरै आइसकेको छ होइन। यो त यहाँ यो लगभग एउटा जाली कम्प्लिटली लगाउने काम भइ नै सकेको छ भनेदेखि अर्को यहाँ सुरुवात भएको छ। यहाँ यो पनि लगभग लगभग अन्तिम चरणमा पुग्न लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। काम गर्ने श्रमदाताहरूको जोस जाँगर उमङ्ग हामीले यहाँ यत्तिकै देखिरहेका छौँ भनेदेखि अब दुई दुईवटा डोजर चलिराखेको छ। ट्र्याक्टरको भने यति बेला यहाँनिर आवश्यकता भएको छैन र जनप्रतिनिधिको हिसाबले वडा नम्बर 4 त्यसै गरी 5 अनि उपमेयरज्यूको पनि यहाँनिर सहभागिता रहेको छ। तर साबिक वडा हाम्रो 15 नम्बर वडाका वडाध्यक्षज्यूलाई भने हामीले यहाँ देखेका छैनौँ। पक्कै पनि उहाँ काम विशेषले गर्दाखेरि यहाँ आउनु भएको छैन भन्ने मलाई लाग्छ। भने यहाँ जग खन्ने अगाडि काम डोजरले निरन्तर गरि नै राखेको छ भने आजको काम छोटो समयमा निकै नै उल्लेखनीय काम यति बेला भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा संरचना पनि यो दोस्रो हो। पहिलो संरचना त यो आजको दिनमा पहिलो संरचना त यो दोस्रो संरचना पनि कम्प्लिटली हुन आँटेको छ भने यसरी यहाँदेखि जोडिँदै जोडिँदै परको संरचना जसरी तपाईँहरूले देखिरहनु भएको छ, परको संरचना नभनौँ ढिम्की जुन चाहिँ माटो ओरिजिनल माटो छ त्यहाँ मिलाउनको लागि चाहिँ यसरी सिधै यो संरचना लगाउने काम भएको छ। र माथिबाट सिधै आएको पानीको बहावलाई चाहिँ यसले छेक्छ, त्यस पछाडि यसले, त्यस पछाडि यसले जुन यो संरचना यसरी लगाइराखेको छ दर्शक महानुभाव है। सक्छौँ भन्ने कुरा छ होइन।
हो, असम्भव भन्ने कुरा छैन।
अब समग्रमा कसरी लिइराख्नु भएको छ आजको यो दिनमा श्रमदान यो ठाउँ भइरहेको
हजुर, गाडी आयो। त्यो अब धरानमा चाहिँ अलिकति फरक किसिमले हामी अगाडि बढिरहेका छौँ। अब बजेटतिर भइरहेको छ भने तपाईँको धेरै जस्तो कामहरू चाहिँ हामीले श्रमदान मार्फत गरिरहेका छौँ। अब फेरि यो पनि क्षेत्रमा बजेटको काम पनि गर्न सकिन्थ्यो होला, तर बजेटको भर पर्दा चाहिँ बजेट नहुने होइन, सँगै अब प्रक्रियामा अगाडि लाँदाखेरि ढिलासुस्ती हुने हुँदाखेरि अहिले यो त विपदको समयमा हो नि त। विपदको समयमा ती कुराहरू गर्न चाहिँ निकै समय लाग्ने हुँदाखेरि चाहिँ आज पनि हामी जसरी हामीले धनकुटे रोडलाई जोगाउन त्यो जुन चाहिँ सडक खण्डमा एउटा पुल छ तपाईँको त्यो धनकुटे रोडको, त्यस्तै यो एउटा महत्त्वपूर्ण पुल हो। यो चाहिँ धरान 15 र धरान 5 जोड्ने अत्यन्तै महत्त्वपूर्ण पुल हो। यो पुललाई पनि जोगाउनको निमित्त चाहिँ आज यसरी हामी उपस्थित भएर श्रमदान गरिरहेका छौँ। यो पुललाई जोगाउनु भनेको तपाईँको लाखौँको क्षति हुनुबाट जोगाउनु हो, मान्छे अवजगतलाई मात्र होइन कि योबाट कतिको हाम्रो होइन अवजगतसँगै बजारमा होइन तपाईँको पातमा उत्पादन हुने कृषियोग्य जति पनि छन् जमिनमा उत्पादन हुने सब्जीहरू तपाईँको होइन मकैहरू विभिन्न किसिमको धरान बजार लिएर बिक्री वितरण हुने गर्थ्यो। व्यावसायिक रूपले पनि त्यता पनि अलिकति असर पुग्ने गर्छ होइन। यो पुल अब आफैमा यो लाखौँको लगानीमा बनेको होइन पुल हो। यो पुल फेरि पुनर्निर्माणको लागि लाखौँको अझै आवश्यकता हुने गर्छ। त्यसले गर्दाखेरि चाहिँ आज यो पुल निर्माणको पुल जोगाउनको लागि जति पनि श्रमदाताहरू उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र उहाँहरूको उपस्थितिले गर्दा यो अहिले तपाईँले देखिसक्नु भएको छ पछाडि ब्याकग्राउन्डमा अत्यन्तै सुन्दर र बलियो एउटा तटबन्धन निर्माण भएको छ। यसले थप त्यो जोखिम जुन चाहिँ थियो त्यसलाई चाहिँ निम्ताउनुबाट चाहिँ यसले सुरक्षित दिन्छ यसले चाहिँ। हजुर
छ? पक्कै पनि आज श्रमदाताहरूको उपस्थिति पनि त्यत्तिकै व्यापक छ होइन।
हजुर
र स्थानीयहरूको आज देखिरहेका छौँ हामीले। के लाग्छ तपाईँलाई, अभियान ठिक छ अथवा हाम्रो चाहिँ नि यो संरक्षण बचाउनुपर्छ भनेर आइरहेका छन्, के लाग्छ तपाईँलाई?
अरू ठाउँको तुलनामा भन्दा मैले आजको यो क्षेत्रमा भएको श्रमदानमा चाहिँ विशेष गरी यहाँको स्थानीयहरूको उपस्थिति अत्याधिक धेरै मात्रामा देखेको छु। यो एकदम खुसीको कुरा हो होइन। कतिपय अवस्थामा चाहिँ जनताहरू सचेत पनि भएर आउनुभएको छ भने कतिपय अवस्थामा चाहिँ अब खोला नजिकै घरहरू भएको कारणले गर्दा भोलिको दिनमा यसलाई समयमा हामीले तटबन्धन गरिरहँदा नगर्दाखेरि चाहिँ हाम्रो घरबारमा पनि क्षति हुनसक्छ भनेर पनि कतिजना चाहिँ आउनु पनि भएको छ। यो चाहिँ पक्कै पनि हो। अनि त्यसले गर्दा तर जसरी आए पनि उद्देश्य एउटै हो होइन, हामीले यो प्राकृतिक प्रकोपबाट जोगिनु, हाम्रो बनिएको संरचनालाई जोगाउनु नै हो। उहाँहरू उपस्थिति भइदिनु त्यही ठुलो कुरा हो अहिलेको लागि चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, हस्, thank you.
दर्शकमान, ओहो आयो आयो हजुर, ल ए
ए ल है ल है ल है ल है ल, नमस्कार हजुर, नमस्कार। यी अब यो चाहिँ इमर्जेन्सी खाना खाइँदैछ।
हजुर
अब हिजो मेयर साहबले
हजुर हजुर, मेयर साहबले हजुर
के हो, मेयर साहबले भन्नुहुँदैछ हामी अपर झट चाहिँ यहाँनिर इमर्जेन्सी भएर नै आएको क्या, अनि खाजा खानु लागेको।
इमर्जेन्सी हाम्रो खाजा चाहिँ के रहेछ?
यो चिउरा भुजा अनि त्यहाँदेखि यो आलु र न्युटेलाको चट्ट सब्जी बनाएर।
ओहो तत्कालै एउटा खोर्सानी, खोर्सानी त रातै रहेछ नि त होइन?
हजुर। ए हजुर, गजब छ, गजब गर्नुपर्छ हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस् दर्शकबिन, यति बेला श्रमदाताहरूको निमित्त बिहानैदेखि खाजा छैन, हातैले बिहानैदेखि चाहिँ नि काम गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको निमित्त यति बेला चिउरा भुजा त्यसै गरी न्युटेला आलुको चाहिँ नि तरकारी सहितको चाहिँ नि खानेकुरा खाजा आइराखेको छ। दर्शक महानुभाव, यसको म्यानेजमेन्ट हाम्रो पर कमला दिदीलाई हामी देख्दैछौँ। दर्शक महानुभाव,
कहानी अलिक अर्को छ है दिनेश भाइ।
ल के छ कहानी अलिकति सर्टमा?
आज चाहिँ यस्तो भयो, घरमा सायद नजिक भएर होला, धरानदेखि एरिया नजिक छ नि त, घरमै आज चाहिँ यसो चिउराहरू खाएर आज खाना हुँदैन भन्नुभएको थियो। अनि हामी त बसिरहेको, फेरि यहाँनिर के अरे लु खाजा ल दिनेश भाइले यसो भुजुरी र चिउरा भन्नुहुँदै थियो। अनि ऊ तारा बहिनी, हामी अम्बिका, यहाँ शङ्कर भाइ ऊ दिल्ली भएर हतार हतार यो चाहिँ पकाएर, भुजुरीले भन्दा यसले अलिक टिकाउ हुन्छ, बल आउँछ।
हजुर, बल आउँछ।
यो पकाउँदा ओर्दा अचानक इमिडिएटली भएर आज तर यस्तो छ, किन यस्तो भएको भन्दाखेरि अब धेरै हप्तामा 4-5 दिनै काम भइरहेछ।
ओ आर्थिक बजेटको कुरा पनि होला होइन?
त्यसलाई पनि अलिक हामीले जोगाउनु पर्ने अवस्था र अहिलेको अवस्था डाँडा काँडामा चाहिँ नभई हुँदैन। अब यो चाहिँ धरानदेखि नजिक छ नि त, हजुर घरमै खाएर आउँदा पनि भ्याउँछ होइन।
यो चाहिँ अलिकति बजार एरिया पनि छ, घरकै भात खाएर पनि।
तर कतिको चाहिँ टाढोबाट बिचराहरू अब श्रमदानमा चाहिँ नआए, अब टाढो भए पनि आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिकति व्यवस्था नभएको कारणले हतार हतार फेरि आयो ल्यायौँ। आज चाहिँ यस्तै भए पनि मिठो छ है। तारा बहिनी शङ्कर भाइले पकाउनु भएको है, काटकुट उनीहरूले गरेको अम्बिकाहरूले होइन, म्यानेजमेन्ट बिहान सफिङ गर्ने।
धन्यवाद धन्यवाद।
अनि त्यसले गर्दा अब हाम्रो श्रमदाताहरू चाहिँ साह्रै सन्तोकी हुनुहुन्छ है। यति भए पनि मजाले खानुहुँदैछ। अब यति भए पनि इमिडिएटली, तर धेरै भएको धेरै पकाउन चाहिँ टाइम लाग्दो रहेछ हौ।
थोरै चाहिँ एकैछिन हुने है।
50 केजी आलु तास्नु पर्यो, अनि टमाटर 25 केजी तास्नु पर्यो, काट्नु पर्यो, मसला पिन्नु पर्यो, धनियाँ काट्नु पर्यो। तर त्यसले गर्दा अब बनायौँ। अझै थुप्रै थियो अरे ओ बिहान दिउँसो थुप्रै थियो, ए घरमा जानुभयो होला।
हुनुहुन्थ्यो।
अनि आज यसरी व्यवस्था गरेर ल्यायौँ। यो चाहिँ हाम्रो हस् हस् लिनुहोस्, तपाईँ पनि भोकाउनु भयो होला, मिठो छ है, मासुभन्दा कम छैन है यो।
हुन्छ, धेरै धेरै धन्यवाद। अहिले खाजाहरूको व्यवस्थापन यति बेला हामी यो वडा नम्बर 5 र 15 को बिचको यो सेल्फी पुलको ब्रिजलाई बचाउने अभियानमा यति बेला हामी छौँ भने वडा नम्बर 5 का हाम्रा वडा सदस्यज्यू हुनुहुन्छ सुनिता हुनुहुन्छ। कस्तो छ आजको यो माहौल अलिकति भनिदिनु न।
एकदम राम्रो, रमाइलो। यो सबैजना जहाँदेखि श्रमदान गर्नुपर्छ भनेर सुन्नुहुने जतिले फेसबुक हेर्नु जतिले टाढा टाढाबाट आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने हाम्रै पुललाई बगाउन लागेको पुललाई चाहिँ उहाँहरूले हर ठाउँबाट आएर खटेर यो हाम्रो पुल बचाउने अभियानमा लाग्नु भएको छ। हामी 5 नम्बर वडावासीको तर्फबाट र म जनप्रतिनिधिबाट सबैलाई धन्यवाद भन्न चाहन्छु। आज रमाइलो छ।
जस्तो आज समग्रमा कामको आउटपुट कस्तो आइराखेको छ, काम कति गो भइरहेछ? मतलब
काम त राम्रो भइरहेछ, किनभने यहाँ कसैले ठुलो ढुङ्गा बोक्नु सक्नुहुन्छ, कसैले सक्नुहुन्न, आफ्नो तहको काम सबैले गरिराख्नु भएको छ। देख्छु म त, ठुलोले ठुलो बोक्नु भएको छ, सानोले सानै। एक थुकी सुकी सय थुकी नदी भने चाहिँ यहाँ चाहिँ धेरै काम भएको छ। बगरै चिल्लो भइसक्यो ढुङ्गा टिपेर। खोलाले त्यत्रो बाढी पनि अघि त झन् ठुलो थियो बाढी, त्यो बाढीलाई तर्न नसकेर पनि दाजुभाइहरूले नाइ भन्नु भएन।
नाइ भन्नुभयो।
उहाँभन्दा ठुलो ढुङ्गाहरू काँधमा लिएर चाहिँ पार गर्नुभयो वारी जाली ल्याउनुको लागि।
हजुर,
त्यो उ त्यो पानी क्या यता ल्याउनु पर्थ्यो हौ, उ त्यो पानीको क्या।
ए तपाईँलाई फोन आइराखेको छ, मैले धेरै अड्काइनँ। अब समग्रमा यो श्रमदानको बारेमा केही बुझ्नु भएको नै होला होइन, यसलाई चाहिँ कसरी भनिदिनुहुन्छ जनता माझमा, यो श्रमदान कस्तो हो होइन, हजुरले चाहिँ कसरी लिइराख्नु भएको छ समग्रमा?
हजुर, समग्रमा श्रमदान त म पनि घरमा कृषक हो, मेरो आफै सुँगुर कुखुरा पाल्छु। बिहानदेखि बेलुकासम्म हामी खट्नुपर्छ आफै, जति आफूले पसिना बगायो त्यति धेरै राम्रो। हामीले काम गरे पश्चात कसैसँग केही माग्न पर्दैन, ऐचो पैसो चल्छ है, कोहीसँग खोज्नु पर्दैन। जब हामी अल्छीपन हुन्छौँ, हामी गरिबीपन हुन्छौँ, मेरो मनन चाहिँ त्यही भएर श्रमदान गर्नुपर्छ, सबैजना खट्नुपर्छ एकजुट भएर। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई चाहिँ हामीले छाडेर जानुपर्छ। श्रमदान चाहिँ नगरी हुँदैन है, श्रमदान गरेर मात्रै हाम्रो देश बन्छ। पसिना बगाएर खाएको धन नै मिठो हुन्छ, त्यत्तिकै लुटेर धन खाएको मिठो हुँदैन। म चाहिँ आफै परिश्रमी भएर होला यो श्रमदान मलाई एकदम रमाइलो लाग्छ र राम्रो पनि लाग्छ। धन्यवाद।
मेयर साहबलाई चाहिँ कसरी लिनुहुन्छ? उहाँ त विगतदेखि चाहिँ नि यो श्रमदानको अभियानलाई चाहिँ यसरी नै ठाउँ ठाउँमा श्रमदान गरेर संरचना निर्माण गरिराख्नु भएको छ, जनतालाई आह्वान गरेर होइन।
हजुर, उहाँ राम्रो हुनुहुन्छ, उहाँले यो अभियान चलाउनु भएकोमा धेरै खुसी लाग्छ। मान्छेहरूले कतिले ढुङ्गा माटै छुनु भएको थिएन होला, थाहा छ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा। यो श्रमदानले गर्दाखेरि धेरै ठाउँमा विकासहरू भइरहेको छ होइन, किनभने सरकारको बजेटमा मात्रै आत्मनिर्भर परिरहेको थियौँ हामी। अहिले चाहिँ थोरै लगानीले पनि धेरै काम हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रचार प्रसार गर्नुभएको छ, त्यही भएर खुसी लाग्छ। हाम्रो मेयर साहब आउनु भइकन धेरै विकास भएको जस्तो लाग्छ मलाई। विकास मात्रै होइन, रोड हिँड्ने मात्रै बाटो मान्छेको मानसिक विकास पनि भएको छ मेरो चाहिँ भनाइले र मैले बुझेकोले चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेसिनभन्दा ज्यादा को वृद्ध, को युवक, को बालक, यहाँ को महिला कोही छुट्टिँदैन। हेर्नुहोस् है यहाँनिर महिला दिदीबहिनीहरूले पनि यसरी यहाँ हेर्नुहोस् त, यहाँ छुट्टिन्छ त। यहाँ यो पुरुषले मात्रै यो ढुङ्गाहरूलाई चाहिँ तलाउन सक्छ भन्ने छ नि त। तर यता हेर्नुहोस् है यहाँनिर, यहाँ दिदीले लगभग यो ढुङ्गाको काल गर्न आँटिसक्नु भएको छ, केही छिन पछाडि काल गरिसक्नुहुन्छ। भनेको मतलब चाहिँ अहिले यो श्रमदानमा कोही पनि कमजोर छैनन्, न वृद्धहरू नै कमजोर छन्, न महिला दिदीबहिनीहरू नै कमजोर छन्, न युवा नै कमजोर छन्, कोही पनि कमजोर छैनन् दर्शक महानुभाव। यति बेला त्यही कमजोर नभएकै कारणले गर्दाखेरि यति ठुलो संरचनालाई चाहिँ यहाँ निर्माण गर्न सफल भएका छौँ। र अर्को कुरा चाहिँ के छ भने अगाडिपट्टि जेसिबी हामी देख्न सक्छौँ। यो जेसिबी पारिपट्टि भएको ढुङ्गालाई चाहिँ यहाँ ल्याउनलाई लाइनबद्ध लागेर अथवा लाइन लागेर ल्याउन असम्भव भएको कारणले गर्दाखेरि जेसिबीको बकेटमा ढुङ्गा हालेर चाहिँ नि यति बेला यसरी ढुङ्गालाई ल्याउने काम गरिराखिएको छ। जहाँ श्रमदानबाट असम्भव हुने त्यस्ता कुराहरूलाई चाहिँ नि मेसिन प्रयोग गरेर चाहिँ ल्याउने काम अथवा सम्पन्न गर्ने काम भइराखेको छ। ल यति बेला कामको आउटपुट तपाईँहरूलाई मैले देखाइरहेको छु। र फेरि अर्को यहाँ यो पनि अगाडि देख्न सक्नुहुन्छ, यति ठुलो ग्याबिङ जाली एकैछिनको यो बादमा चाहिँ नि लगाउन सफल यति बेला श्रमदाताहरू हुनुभएको छ। ल हेर्नुहोस् है, ल, म्युजिकको तालमा यति बेला श्रमदाताहरूले उत्साहका साथ काम गरिराख्नु भएको छ। चाउचाउको भरमा यसरी उहाँहरूले चाहिँ नि भ्रमण गरिरहेछन्। ल, यति बेला दममा दम जाली लगाउने काम तीव्र गतिमा भयो। मेयर साहबको प्रत्यक्ष निगरानीमा यति बेला जाली लगाउने कामहरू यति बेला भइराखेको छ। ल, यति बेला ठुला ठुला ढुङ्गाहरूलाई चाहिँ नि मार्तोलले चाहिँ नि फुटाएर चाहिँ सानो सानो बनाउने काम गरिराख्नु भएको छ भने सगरमाथा टोल विकास संस्था धरान 5 देउरालीबाट संस्थागत हिसाबबाट पनि टोल टोलबाट चाहिँ आउनु भएको छ। यहाँ प्रचण्ड घाम लागिराखेको छ दर्शकवृन्द, तर पनि श्रमदाताहरूको जोस जाँगरहरू यति बेला निरन्तर उस्तै छ। हेर्नुहोस् है।
दिन जाले बसन दिलै छ खाली गर्दैन जाले। मुरली तिरेरे बासै काटेर, मुरली तिरेरे बासै काटेर, जाउँ हिँड्न सोल्टिनी डाँडै काटेर, जाउँ सोल्टिनी डाँडै काटेर।
ल, यति बेला डोजरले ल्याइएको जुन ढुङ्गा छ, यो ढुङ्गालाई चाहिँ यसरी उहाँहरूले पास गरेर आम्मामा जोस भनेको यस्तो छ।
अरे भयो अरे। ल दाजु, काम कस्तो भइरहेछ?
काम राम्रो भइरहेछ भाइ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, रमाइलो सँगसँगै काम पनि भइरहेछ होइन?
एकदम रमाइलो भइरहेछ, काम पनि भइरहेछ, रमाइलो पनि भइरहेछ।
हामीले आज यो यतिको समय खट्यौँ नि, कतिको अलिक काम गर्न सक्यौँ जस्तो लागिरहेछ
खट्यो, काम एकदम राम्रो गरिरहेछ, सकिरहेछौँ हामीले काम।
हो? भनेपछि माथिल्लो एक ठाउँ लगाइसक्नुभयो होइन?
हजुर लगाइसक्यो, फेरि अर्को लगाइँदैछ, अर्को ठाउँ लगाइँदैछ।
श्रमदानले त निकै काम गर्न सकिने रहेछ है,
हजुर सकिने रहेछ। अब एउटा भनाइ छ नि त, एउटाले थुकी छुकी होइन, सयले थुकी नदी, यस्तै भइरहेछ, हुँदैछ काम धेरै राम्रो भइरहेछ।
है? तर कतिले भन्दाखेरि त श्रमदानमा खास खासै काम हुँदैन, राम्रो हुँदैन भन्ने पनि छ नि,
ए कति राम्रो भइरहेछ नि, कसरी हुँदैन नि,
मजबुत हुँदैन भनेर भन्छन्।
मजबुत भइरहेछ काम, भइरहेछ काम भइरहेछ।
मजबुतै भइराखेको पक्कै पनि दर्शक महानुभाव, काम भएको भएकै छ यहाँ भनेपछि मजबुतै हुँदैछ।
हजुर हुँदैछ,
ल
रमाइलो पनि हुँदैछ है, रमाइलो पनि हुँदैछ।
रमाइलो पनि हुँदैछ। तपाईँको श्रमदान पहिलो हो यो?
पहिलो पहिलो पहिलो
पहिलो। तपाईँ 5 कि 15 को?
पाँचको
5 को। अगाडि चाहिँ किन आउन सक्नु भएन?
अगाडि चाहिँ अब आउन सकेको थिएन होइन, अब अहिले चाहिँ आइरहेको छु।
हजुर,
अगाडि चाहिँ अब आफू पनि घरमा थिइनँ, त्यही भएर त्यही कारणले गर्दाखेरि
त्यो कताको खोल्दैछ हौ त्यो साथीले?
श्रमदानको महत्त्व नबुझेर त होइन नि।
नबुझेर होइन, बुझेरै हो, बुझेरै हो।
त्यो माटो यता चाहिँ हाल्नु लाउनु पर्छ क्या, एकजनाले भनिदिनु त।
त्यस्तो समस्याले गर्दा, त्यस्तो समस्याले गर्दा।
ए भाइ, यो माटो यता चाहिँ हाल्नुपर्छ हौ, यता भनिदिनु न।
ल हुन्छ, तपाईँको नाम?
हजुर नाम अमृत विश्वकर्मा।
भेल फेरि यता आइसक्यो नि,
हजुर।
यता भेल आइगयो नि, बिचमा चाहिँ काट्नुपर्छ क्या।
दर्शक महानुभाव, यति बेला हाम्रा यहाँ चेलीहरू पनि हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
शशी राई।
कस्तो लागिरहेछ आज?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो छ।
हजुर।
पहिलोचोटि हो
होइन, म आइरहेको छु सधैँ।
आइराख्नुहुन्छ?
हजुर।
श्रमदानको महत्त्व कतिको हुने रहेछ
धेरै महत्त्व छ, श्रमबाट नै विकास हुन्छ भन्ने लागिरहेछ अहिले।
है?
हजुर।
तपाईँहरूको यो जोस जागर छ नि यतिको, यो कहाँबाट आउँछ खास
हजुर। यो मनैबाट भित्रैबाट भनौँ न, श्रमदान गरौँ गरौँ लाग्छ।
लाग्छ?
हजुर। धेरै कुरा धेरै विकास भइसकेको देखि अहिले यो श्रमदानबाट धेरै विकास भइरहेको छ। नसोचेकोहरू कुरा धेरै श्रमदानबाट धेरै अहिले रोडहरू भनौँ, अहिले यस्तो ड्रेनहरू, अहिले यो बाढी पहिरोले लगेको यस्ताहरूलाई जोगाउनका लागि धेरै श्रमबाट नै विकास भइरहेछ।
धेरै काम भइसकेको।
हजुर। हजुर।
आज कतिको भयो?
आज धेरै भइरहेछ। म त अहिले 2-3 घन्टा भयो आएको भर्खरै, अलिक बिजी भएर, तर आउँदाखेरि धेरै काम भइरहेको देखेँ।
तपाईँ 5 कि 15?
म 5 नम्बरबाट हो। हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् ल, यति बेला युद्ध स्तरमा यो पुललाई बचाउनको लागि सबैजना डटिराख्नु भएको छ दर्शक महानुभाव। र यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते,
नमस्ते भाइ,
तपाईँको नाम?
मेरो सन्ता श्रेष्ठ हो।
15 कि 5?
मेरो उही नै हो, जग्गा नै यहीँ हो मेरो, उही नै यहीँ।
अस्ति कस्तो आएको थियो यहाँ बाढी?
हजुर, ठुलो थियो नि,
बाढी कत्रो आएको थियो देख्नुभयो?
देखेको यस्तो लगो सबै हाम्रो बर्बाद बनाएर लाग्यो नि।
ल, डर लागेन? लग्ला जस्तो लागेन
अनि डर, यत्रो पुल भत्किन्छ भन्ने कस्तो डर लागिरहेछ।
है? तपाईँहरूले मेयर साहबलाई बोलाउनु भयो नि कि आफै आउनुभयो?
हजुर, मेयर साहब त खोइ मैले चाहिँ बोलाइन, थाहा भएन, अब बोलाउनु भयो होला नि,
आज कतिको काम भयो हुँदैछ?
सर आउनुभयो होला नि। अब है भइरहेछ नि, हाम्रो छोरा नि छ, सबैजना छौँ हामी, छोराहरू बुहारीहरू छ।
सबैजना आउनु भएको छ।
हजुर,
श्रमदानमा पहिलोचोटि हो
अब म त बुढी मान्छे पहिल्यैचोटि नि यहाँ घरको छेउमा भएर पो आएको त।
है?
टाढा टाढा त छोराहरू जान्छ नि उता उता त टाढा टाढा।
तपाईँ हेरेको हेरेकै भन्नु त आज छक्कै पर्नुभयो त।
अब म त हेरेको हेरै नि, अनि आज त यसो एक कार्टन पानी सानी यसो खुवाऊँ भनेर आएको। यो अब म धेरै उचाल्नु सक्दिनँ कि हात दुख्छ।
एकै ठाउँ सबै जनता मिलेर काम गरेको कहीँ कतै देख्नु भएको थियो अरू बेला?
थिएन नि कहिले यसरी गर्थेन त।
हाम्रो नेताहरूले त्यस्तो जोडाउनु भएन।
पहिला
कहिल्यै अहिलेसम्म नेताहरूले त्यस्तो गरेकै छैन नि।
है, मेरो पार्टी तेरो पार्टी भन्ने चाहिँ भनाए म फल्ना पार्टी,
त्यही मात्रै हो। यहाँ हर्क सरले जस्तो त अहिलेसम्म कसैले कसले गरेको छ र? कसले गरेको छैन।
यहाँ पार्टीको कुरा हुन्छ?
पार्टीको त भइहाल्छ नि,
मतलब अहिले यहाँ त हुँदैन नि त है, यो को जात को धर्मको होइन, त्यस्तो हुन्छ त?
यहाँ त हुँदैन, यहाँ त अब हुँदैन, त्यस्तो हुँदैन, हुँदैन, हुँदैन,
खालि यहाँ कामै मात्रै गरौँ भन्ने हुन्छ होला होइन?
कामै मात्रै। हजुर,
काम कति भयो त दिदी आज?
काम मजाले भयो नि, यत्रो भयो।
काम भयो है, नसोचेको काम भयो।
हजुर, रमाइलो लाग्यो, नसोचेको। अहिले हामी घरमा मजा गर्मी भएर घरमा सुतिरहन्थ्यौँ, अब यस्तो रमाइलो भइरहेछ यहाँ,
हजुर, रमाइलो छ।
रमाइलो छ है।
यो खालको अभियान चल्नुपर्छ कि पर्दैन श्रमदान
पर्छ, यस्तै चल्नुपर्छ, मेरो लागि चाहिँ यस्तै हुनुपर्छ, रमाइलो लाग्छ।
है? आज यहाँ लाखौँको काम भयो होला नि त होइन?
हजुर हजुर, भयो।
यो ढुङ्गै कलेक्सन गर्नु भएर पार्नै मात्रैमा त थुप्रो लाग्छ नि पैसा होइन?
ए लाग्छ नि, लाग्छ नि।
आज तर सबैले मन सो खुसीले
हजुर, एकदम। अहिले अब म यहाँ कस्तो हात दुख्छ र त यहाँ कस्तो रमाइलो लागेर आइरहेको छु,
मेयर साहब कस्तो लाग्छ हो?
राम्रो लाग्छ मलाई त। हजुर,
अब के गर्नुपर्छ? माथि पठाउनुपर्छ कि यहीँ राख्नुपर्छ चौरासीमा?
पठाउनुपर्छ होला, पठायो भने त हामीलाई राम्रो हुन्छ त नि।
मतलब माथि केन्द्रमा पठाउने कि यहीँ राख्नुपर्छ चौरासीमा
अब म चाहिँ धेरै कुरा जान्दिनँ पनि भाइ, अब हामीलाई राम्रो हुने काम गर्नु पर्यो, माथि माथि अब उहाँ जान्ने मान्छेले गर्नु पर्यो नि, कि होइन भन्नु त?
आउने चुनावमा?
म त पढेको छुइनँ, धेरै जान्दिनँ कुरा पनि है भाइ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्।
धन्यवाद भाइ।
ल, यति बेला सबैजना लागिराख्नु भएको छ। ल, माथि लाइनबद्ध भएर माथिको ढुङ्गा यसरी तल ल्याउने काम निरन्तर भइ नै रहेको छ। यता पनि एउटा डोजर चलिरहेको छ, माथि एउटा चलिरहेको छ। ल है,